नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्ट टपिकबाट एउटा भिडियो बनाउन गइरहेको छु। टियुले प्राय यस टपिकबाट 10 मार्क्सको एउटा क्वेसन अनिवार्य सोधिरहेको परिप्रेक्ष्यमा तपाईहरुलाई यो भिडियो उपयुक्त हुन्छ भन्ने लागेर मैले भिडियो बनाउन खोजिरहेको छु। इन्कम फ्रम इम्प्लोइमेन्टमा नेट 10 मार्क्सको एउटा न्युमेरिक क्वेसन अनिवार्य आइरहेको छ। यस कारण यो टपिक अलि बढी इम्पोर्टेन्ट छ। मैले एउटा टियु 2079को क्वेसन लिएको छु, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 11 छ, एटेम्प्ट एनी 5 क्वेसन लेखेको छ। Basnet is an officer of government office. He was promoted to this post on 1st Shrawan 2073 at a salary scale of Rs 50,000. Basic 50,000 रहेछ, 1500 ग्रेड बढ्ने जबसम्म 53,000 पुग्दैन। फेरि त्यस पछाडि इबी 2000 स्यालेरी बढ्ने जबसम्म 63,000 पुग्दैन भनेको हो है। बेसिक 50,000, 1500 वर्षेनी ग्रेड बढ्ने जबसम्म 53,000 पुग्दैन। 53,000 पुगे पछाडि 2,000 बढ्ने जबसम्म 63,000 पुग्दैन। Okay, the other details provided by him for the previous year as follows. के के रहेछ हेरौँ है त। फ्यामिली अलाउन्स रे 10,000 पर मन्थ। पर मन्थलाई कहाँ लानुपर्छ भन्दाखेरि चाहिँ एनुअलमा कन्भर्ट गर्न जान्नुपर्छ। दसैँ, अब Dashain allowance 20% of basic salary. Basic salary कति हुन्छ निकालौँ पहिला हामी अहिले, अनि त्यो थाहा हुन्छ। ओके, अनि CT compensatory allowance 10% of current salary and 1 month equal Dashain allowance. ल, करेन्ट स्यालेरीको 10% राख्नु पर्यो रे। त्योभन्दा बाहेक के राख्नु पर्यो? 1 मन्थ इक्वल टु दसैँ अलाउन्स भनेर एक महिना बराबरको स्यालेरी राख्ने। यो हामीले भन्नै पर्दैन, गभर्मेन्ट अफिसमा चाहिँ भने पनि ठिकै छ, नभनेको भए हामी राख्थ्यौँ। 10% त अनि सरी 1 मन्थ बराबरको राख्नै पर्छ दसैँ अलाउन्स भनेर, र प्रोभिडेन्ट फन्ड 10% राख्नै पर्छ है। यहाँ सायद भनेको नि होला, हामी हेरौँ। Travelling and daily allowance TADA त हामी राख्दैनौँ, किन भन्दाखेरि यो फाइनल हुन्छ, फाइनल विदहोल्डिङ पेमेन्ट हो यो, अलरेडी ट्याक्स काटिसकेको हुन्छ, राख्दैनौँ। इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट पनि राख्दैनौँ। Office provided him a car facility along with driver. Fuel expenses Rs 25,000, driver salary 20,000 PM and repair and maintenance cost 30,000 paid by office. हामी यो के पनि राख्दैनौँ। एउटा के राख्छौँ भन्दाखेरि चाहिँ कार फेसिलिटी, भेहिकल फेसिलिटी भनेर एनुअल स्यालेरीको 0.5% राख्ने सिस्टम त्यही राख्छौँ हामी। Office has also provided a free quarter for his accommodation भने पछाडि अब यसलाई भन्छौँ हामी house facility, accommodation facility. Annual स्यालेरीको 2% राख्छौँ, अरू के पनि राख्नु पर्दैन। Domestic assistant provide by office, his monthly salary Rs 6,000 paid by office. Basnet contribution toward his facility was Rs 2,000 per month. अब चाहिँ कति राख्नु पर्यो भन्दाखेरि चाहिँ डोमेस्टिक एसिस्टेन्ट भनेर राख्नु पर्यो, एउटा प्रोभाइडेड भनेर 12 महिनाको राख्नुपर्छ। उसको स्यालेरी रहेछ 6,000, बस्नेतले 2,000 तिर्छ भने पछाडि कति तिर्यो अफिसले? अब 4,000 तिर्यो नि होइन, 4,000 इन्टु 12, 12 चौक 48,000 राख्नु पऱ्यो उसको है त। यति भयो। He claim the following expenses for deduction. के क्लेम गरेछ? He is a member of recognized provident fund contributing 10% of his salary toward his fund. यो माथि त हामी राखिहाल्छौँ, तल पनि घटाउँछौँ, पर्सेन्ट निकालेर घटाउँछौँ। त्यो पछाडि he contributed amount of Rs 30,000 in the Citizen Investment Trust, त्यो पनि घटाइन्छ कन्डिसन लगाएर। He paid life insurance premium 35,000. Life insurance premium आफैले तिरेको हो यो, यसको एउटा कन्डिसन हुन्छ, हामी कन्डिसन लगाएर घटाउँछौँ लाइफ इन्सुरेन्स प्रिमियमको एलआइपी भनेर चाहिँ। अर्को donation pay to social welfare organization 30,000 रहेछ, यो पनि कन्डिसन लगाएर घटाइन्छ है। डोनेसन 5%वाला डोनेसन कन्डिसन लगाइन्छ।
अर्को Basnet claim medical expenses 20,000 and 50% paid by office। 50% चाहिँ अफिसले पेड गरिदियो भनेपछि माथि सुरुमै है, सुरुमै 50% राख्नु पऱ्यो, तल अन्तिममा चाहिँ मेडिकल ट्याक्स क्रेडिट गरेर कन्डिसन लगाएर घटाउने। 15%वाला छ नि condition, 15% of actual medical expenses अथवा 750, which ever less भन्छौँ नि हामी, त्यो अनुसार गर्छौँ। क्वेसनले के मागेको रहेछ? Net assessable income from employment एउटा 5 मार्क्सको यसको, statement of total taxable income 3 मार्क्सको, tax liability 2 मार्क्सको। त हामी यसलाई सल्भ गरेर हेर्छौँ है त। ल, हामीले यसलाई न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। TU 79, question number 11, solution: calculation of assessable income from employment of Mr. Basnet for the previous income year, particulars, amount RS। सबभन्दा पहिला स्यालेरी राख्ने, स्यालेरी छुट्टै निकाल्न पनि मिल्छ। यो चाहिँ स्यालेरी निकाल्ने काम कहिले गरेको छ भनेर हुन्छ। एपोइन्ट कहिले भएको छ? फर्स्ट राउन्ड 73 भने पछाडि यसको फिस्कल इयर हुन्छ 73 74, 74 75, यसरी क्रमैसँग अगाडि बढ्ने हामी जान्छौँ। 80, 79 80सम्म हामी हिसाब गरेर हेर्छौँ है, 79 80सम्म। किन अहिले 80 त अहिले 81 त अहिले रनिङ भइरहेको छ, 80 81, 81 त रनिङ भइरहेको सकिएको छैन। 79 80सम्म हामी गर्न सक्छौँ है। स्यालेरी, बेसिक स्यालेरी कति हो? 50,000 प्लस, हेर्नु है, यसको अब ग्रेड निकाल्नुपर्छ, कति ग्रेड हुन्छ भनेर भयो। पहिला कति? 50,000 1500 रहेछ ग्रेड एक महिनाको, 53,000 नपुगेसम्म कति खान्छ यसले भन्दाखेरि 50,000। ल, स्यालेरी निकाल्नको लागि फर्स्ट 50,000 बेसिक, दुई ग्रेड बढ्यो 1500सम्म, किन भन्दाखेरि दुई ग्रेड बढे पछाडि 53 भइहाल्छ, फेरि स्यालेरी बढ्छ चार ग्रेडसम्म 2000को दरले, सबैलाई इन्टु 12 गर्दाखेरि कति हुन्छ? 7,32,000 salary, annual salary आउँछ है। यति आयो स्यालेरी। अर्को छ दसैँ अलाउन्स भनेर छ। दसैँ अलाउन्स वान मन्थ बराबरको स्यालेरी कति हुन्छ? 50 जति 53,000, 4 2 8, 53 र 8ले 61,000, 61,000 इन्टु एक महिना बराबरको भने पछाडि 61,000नै भयो। प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड कति भन्दाखेरि 10%, 10% of salary, current salary हुन्छ। 732को 10% भने पछाडि 72,200 हुन्छ। अर्को फ्यामिली अलाउन्स, फ्यामिली अलाउन्स कति भनेको छ? 10,000 इन्टु 12 भने पछाडि 120 हुन्छ। त्यो पछाडि डियरनेस अलाउन्स, डियरनेस अलाउन्स कति भनेको रहेछ? 20% भनेको छ होइन। डियरनेस अलाउन्स बेसिकको 20% अफ 50,000 इन्टु 12 महिनाको जानु पऱ्यो नि त होइन। कति हुन्छ? यो पनि 120 नै हुन्छ। CT compensatory, CT compensatory allowance, CT compensatory कति भनेको छ? 10% अफ कसको भनेको छ? बेसिक स्यालेरीको भनेको छ, सरी, करेन्ट स्यालेरीको भनेको छ। अर्को भेहिकल, भेहिकल फेसिलिटी जहिले पनि 0.5% of current salary राख्ने हो। 732को है। 0.5 कति हुन्छ? 3660 हुन्छ। अब accommodation, accommodation facility, accommodation 2% of current salary हो, एनुअल स्यालेरी।
2% कति हुन्छ? 14,640 है। त्यो पछाडि डोमेस्टिक एसिस्टेन्ट कति राख्नु पर्यो भन्दाखेरि 6,000, 4,000, 4,000 राख्ने, 4,000 इन्टु 12, 12 चौको 48,000। अर्को मेडिकल एक्सपेन्सेस 50% तिर्छ अरे नि त होइन अफिसले। Medical expenses paid by office लेख्नु है। 50% अफ 20,000 भने पछाडि कति हुन्छ? 20,000 है, यो 10,000 भयो। ल सक्यो है एउटा हिसाब। सबै जोड्नु त। यसको नाम एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यो सबै जोड्दाखेरि 12,55,700 आउँछ। ल, यो फर्स्ट स्टेप भयो है, 5 मार्क्सको यति गऱ्यौँ। अब हामी सेकेन्ड स्टेप गर्दै गइरहेका छौँ, statement of taxable income particulars राख्ने पहिला, अनि के राख्ने, अगाडिको सार्ने एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, अरू कुनै बिजनेस हुनसक्छ, इन्भेस्टमेन्ट होला, अरू केही भएर राख्ने। यहाँ 1255,700 थियो, अरू केही पनि छैन। यसका मैले सबै जोडिहालेँ डाइरेक्ट। 1255,700, यसको नाम टोटल एसेसेबल इन्कम। अब लेस गर्ने कमन डिडक्सन, नम्बर एमा कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड भन्ने हुन्छ। पहिला एक्चुअल कति हो भन्दाखेरि 20% अफ 10 10 20 गर्ने है, 10% हाम्रो, 10% गभर्मेन्टको। एनुअल स्यालेरी कति थियो हाम्रो? 732,000 थियो, प्लस सिआइटीमा कति एड गर्ने थियो अरे? 30,000 एड गर्ने थियो। यहाँबाट कति आउँछ? 176,400 आउँछ। त्यस पछाडि अर सेकेन्ड स्टेप भनेको 1/3 अफ माथिको 1255,700, यो 4,18,567 आउँछ। और अझै म्याक्सिमम लिमिट हुन्छ, लिमिट 3 लाख छ यसको, 3 लाख भयो। अब which ever lace छान्नु पर्यो, which ever is lace, यो मध्ये कम कुन भन्दाखेरि 174,400, 76,400 पारि गएर घट्छ यसबाट है। यो पहिलो भयो। दोस्रो डोनेसन थियो एउटा, डोनेसन पनि एउटा कन्डिसन हुन्छ। पहिला 5% अफ माथि घटाउने 12,55,700 माइनस 176,400 एउटा। दोस्रो एक्चुअल और एक्चुअल कति 30,000 कति गरे जस्तो लाग्छ मलाई, 30,000 हो। और लिमिट छ म्याक्सिमम लिमिट, यसको म्याक्सिमम लिमिट छ म्याक्सिमम लिमिट 1 लाख माथि कति आउँछ यसमा भन्दाखेरि 53,965, which ever lace भनेपछि 30,000 कम देखियो, 30,000 घट्छ। अब सी नम्बरमा छ एलआइपी, लाइफ इन्सुरेन्स प्रिमियम। पहिला एक्चुअल राखौँ। एक्चुअल कति रहेछ? 35,000। यसको अहिले लिमिट नयाँ भएको छ, पहिला 25,000 थियो, अहिले 40,000 छ। 40,000 which ever lace गर्दाखेरि कति घट्यो? 35,000 घट्यो। यहाँ पनि तपाईँहरूले के लेख्नुहोस्? Which ever lace लेख्नुहोस्। यहाँ पनि whichever less, whichever is less. अब एकबाट तिनवटा घटाइदिनुहोस्, कति आउँछ एमाउन्ट? 10,14,300। यसको नाम ट्याक्सेबल इन्कम। ल, ट्याक्सेबल इन्कम आयो यति, ठिक छ। यति गरेको फेरि अर्को 3 मार्क्स थपियो, बाँकी रह्यो एउटा अन्तिम ट्याक्स लायबिलिटी निकाल्ने। ल, यो थर्ड स्टेपको लागि हो। यसको नाम calculation of tax liability particular amount. सबभन्दा पहिला ट्याक्सेबल एमाउन्ट त्यो नलेज ठिकै छ। ल, फर्स्ट यसको रुल के हुन्छ? फर्स्ट 5 लाखसम्मको लागि अहिलेको नियमअनुसार है, लेटेस्ट नियम गरिरहेको छु मैले, 2081को हिसाब गरिरहेको छु मैले। 81मा आएर 5 लाख यसलाई सिङ्गल मान्ने, केही भनेको छैन भने सिङ्गल 1% लाग्छ। कति लाग्यो? 5,000 लाग्यो, 5,000 लाग्यो है। नेक्स्ट 2 लाख, 2 लाखको 10% लाग्छ, 20,000 लाग्यो। अझै नेक्स्ट गरौँ, 3 लाख 20% 60,000। अझै नेक्स्ट गरौँ, कति बाँकी रहन्छ? ब्यालेन्स भने पनि हुन्थ्यो होला, हुन्छ 14,300 बाँकी रहन्छ। 30% ट्याक्स लाग्छ, 4,290 आयो। टोटल यो जोड्दाखेरि 60 20 80 85 88,540। अब लेस गर्नु पर्यो medical tax credit, medical tax credit गर्ने। यसको एउटा रुल छ, 15% अफ 20,000 माथि अनि मेडिकल ट्याक्स भनेर, अर यसको लिमिट हुन्छ 750। कुन चाहिँ कम हुन्छ भन्दाखेरि 750 कम हुन्छ, यो घटाउन मिल्छ र ट्याक्स पेएबल आयो। ट्याक्स पेएबल घटाउँदाखेरि 88, यो माथि कति हुने रहेछ? 89,000 हुन्छ नि त, यो 89,290 हुन्छ। यो 89,290 घटाउँदाखेरि चाहिँ 88,540। ल, यो ट्याक्सको रेट चाहिँ इयर पछि फरक हुनसक्छ है। बजेट भाषणमा के हुन्छ त्यो अनुसार फरक हुन्छ। भर्खरै अहिले नयाँ बजेट आएको छ, योपालि चेन्ज भएको छैन, पोहोर साल चेन्ज भएको थियो। मैले यो चेन्ज भए पछाडि गरेको हो। फर्स्ट 5 लाख भन्यो अनि 2 लाख 3 लाख ब्यालेन्स गरेको हो। यो नेक्स्ट लेखेँ मैले, ब्यालेन्स लेख्नुपर्ने, यसमा ब्यालेन्स लेख्यौँ है त। अनि मेडिकल ट्याक्सको रुल त एउटै भइहाल्छ। ल, यी रुलहरू चाहिँ फरक हुन सक्छन्। यो हिसाब नेक्स्ट इयर गऱ्यो भने, रुल चेन्ज भएपछि गऱ्यो भने माथिसम्म त मिलिहाल्छ, तलपट्टि यो ट्याक्स निकाल्ने क्रम चाहिँ नमिल्न सक्छ। ल, हामीले यो भिडियोमा यति नै गऱ्यौँ, 10 मार्क्सको न्युमेरिकल सल्युसन गऱ्यौँ। आशा छ तपाईँहरूलाई भिडियो उपयोगी हुनसक्छ।
इक्जामको लागि उपयोगी हुनसक्छ। मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। केही कुरा छ भने कमेन्ट गरिदिनु होला। फेरि हामी यस्तै भिडियोहरू बनाएर ल्याउनेछौँ। धन्यवाद।